यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आजको new day, new video, new भ्लगको सुरुवात भइसकेको छ it's me Anjali Gurung भ्लग्सबाट। अनि आज चाहिँ बिहानै छ कि साथीहरू, त्यहाँबाट घाम भर्खर त्यहाँ पुगेको छ उदाएर। अनि म चाहिँ यहाँ सिरा नाम्लो लिएर घाँस काट्न आइसकेँ साथीहरू बारीमा। हिजो अस्तिसम्म त नानीको बाबा थियो, अनि यसो घाँस काट्न चाहिँ ठिकै भएको थियो होइन। अब आजबाट चाहिँ घरमा एक्लै भएर साथीहरू आफै घाँस काट्नु पऱ्यो नि त। सो त्यही भएर म चाहिँ बारीतिर घाँस काट्न आएको होइन। अब यो नल काट्ने कि रुखो घाँस काट्ने भयो गाइजहरू। अब म चाहिँ सायद रुखो घाँसै काट्छु होला। त्यहाँको दुईवटा बेतलेको रुख छ, अनि एक मुठा नल काटेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू, ढिला नगरिकन। स्कुल पनि छ, अनि त्यही भएर खाना पनि पकाउनु पर्छ। अनि म र नानी मात्रै हो कि साथीहरू, अनि त्यही भएर हो कि यस्तो हतार भएको। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। ल गाइजहरू, मैले चाहिँ आज दिनभरिलाई पुग्ने घाँस काटिसकेँ। अनि आज चाहिँ शुक्रबार हो, सो त्यही भएर यतिले पुग्छ। अनि फेरि आएर काट्नुपर्ने हुन्छ घाँस चाहिँ साथीहरू भोलिको लागि चाहिँ। आजको लागि चाहिँ पुग्यो। अब घरमा गएर फेरि खाना पकाउनु पर्ने हुन्छ। सो साथीहरू, अनि यतिखेर चाहिँ म अहिले घरमै छु। अनि भर्खर बाख्रा हुलेर अनि म चाहिँ यता भित्री बारीतिर जाँदै थिएँ होइन। यहाँ चाहिँ हाम्रो चाहिँ भित्री बारीमा चाहिँ मौरी आएर बसेको रहेछ। म तपाईँहरूलाई देखाउने छु मौरी। हेर्नु न, यस्तरी पो बस्दो रहेछ कि मौरी। मौरी हेर्नु है, हेर्नु यहाँ देख्नुभयो, बापरे यस्तरीको बस्दो रहेछ मौरी। अब घार त थियो, अब यसलाई लैजाने मान्छे चाहिँ भएन, म चाहिँ सक्दिनँ साथीहरू। सानो गाइजहरू, म अहिले मौरी लिन चाहिँ सानो साथीहरू, म चाहिँ यहाँ तरकारी लिन आएको थिएँ। अनि तरकारी लिने क्रममा चाहिँ यहाँ मौरी देख्यो मैले। अनि चाहिँ यो मौरी चाहिँ मैले यहाँ माथि एकजना बाजेलाई चाहिँ लिन आउनु भनेर भनेको छु फोन गरेर। आउनुभयो भने आउनु भइहाल्यो, आउनु भएन भने यो मौरी फेरि जान्छ साथीहरू। हाम्रो चाहिँ दुईपटक आइसक्यो मौरी। अब हाम्रो घार त थियो, तर यो मौरीलाई चाहिँ हामीले लान सक्दैन, मैले चाहिँ हाल्न सक्दिनँ नि त साथीहरू। घरमा चाहिँ म एक्लै छु, अनि त्यही भएर के नानीको बाबा भए चाहिँ सजिलै हाल्नुहुन्थ्यो। सो त्यो साथीहरू, घरमा मौरी आयो भने चाहिँ राम्रो नराम्रो के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। अनि मेरो तरकारी रहेको छ अझै, तपाईँहरूले देख्न सक्नुहुन्छ कि मुला, सिमी के के हो सबै मिक्स गरेर खाने भनेको छु आज साथीहरू मैले तरकारी। अनि हाम्रो चाहिँ यहाँ गाइजहरू कुकुरले नि बच्चा पाएको छ कि यहाँ, त्यो खैरो खैरो छ, अहिले चाहिँ देखिएन है, यहाँभित्र छ कि माउ मात्रै देखिया, नानी चाहिँ देखिएन साथीहरू। यो कुकुरले चाहिँ पाँचवटा नानी पाएको, पाँचवटा कम हो साथीहरू, पाँचवटा पाएको। अब यो पाँचवटा पोहोर साल चाहिँ हामीले फालिदिएको थियो कि, पाँचवटा पाएर पाँच छवटा पाएको थियो। अनि पोहोर साल चाहिँ उता तल मामाले फालिदिनु भएको थियो। यसपालि चाहिँ यहाँ तल पायो हाम्रै घरमा। अनि यसलाई चाहिँ फाल्ने मान्छे भएन कि, अनि अब हामी त फाल्न सक्दैनौँ नि, माया लाग्छ। अनि भइरोस् भनेर चाहिँ यत्तिकै छोडिदियौँ साथीहरू। अब त्यो यसको आँखा चाहिँ निस्किएन कि, आँखा फुटेन। अब हामी आँखा फुटेपछि चाहिँ ठुलो ठुलो भएर बाहिर निस्केपछि हेर्छौँ साथीहरू। मन चञ्चले मेरो पारा बेग्लै छ। हेर्न फुल कति राम्रो छ यो फुल है। अनि के गाइजहरू, तपाईँहरूलाई एउटा कुरा सेयर गर्छु कि म के त्यो कुरा के हो भन्दाखेरि नि, अनि आज चाहिँ मैले स्कुलमा चार्जर लिएर गएको थिएँ होइन। अनि त्यो चार्जर चाहिँ मैले फेरि चार्ज गरेको थिएन कि एकछिन, अनि टिफिन टाइममा थियो।
अनि टिफिन टाइमको बेलामा चाहिँ नानी मैले चाहिँ चार्ज गरेर भर्खरै घन्टी लाएर क्लासमाबाट आएर अनि त्यहाँ के अरे चार्ज गर्ने रुममा चाहिँ अनि चार्ज गर्नु पर्यो भनेर मोबाइल चाहिँ भर्खर चार्ज गरेको थिएँ। अनि नानी कतिखेर कुन सटकमा आएर चाहिँ एक सेकेन्डमा हो कि साथीहरू, एक सेकेन्डमा होइन, नानी चाहिँ फुत्तै आयो, मम्मी मोबाइल चाहियो, मोबाइल हेर्ने भन्दै आयो होइन। अनि यहाँ रहेछ मम्मी मोबाइल भनेर त्यो चार्जर यसो के मात्र छुट्यो के अरे तानेको थियो साथीहरू। अनि मेरो चार्जरको हालत हेर्नु न, यस्तो बनाइदियो छोरीले आज चार्जर। मैले त्यो उतिखेरै चार्जर भाँचिने बित्तिकै पनि मैले यो भिडियो पनि गरेको थिएँ। अनि म तपाईँहरूलाई नपत्याएदेखि म स्कुलमै मैले चाहिँ त्यहीँ भिडियो मात्रै बनाएको थिएँ, म त्यो भिडियो तपाईँहरूलाई राखिदिनेछु। अनि
आज पिसाब छुट्टी हो नि त।
पिसाब फेर्ने छुट्टी, ऊ पिसाब फेर्न जाने सब।
अब जाऊ, हामी पनि जाने, अब घाममा बस्न जाने बाहिर।
अब यस्तो बेलामा साथीहरू रुने कि हाँस्ने भन्नु त। अब एकातिर यो कतिको चार्जर हो भने सायद 700-800 पर्यो होला क्या साथीहरू यो चार्जरलाई। अनि मैले यो मोबाइल लिने बेलामा नयाँ चार्जर किनेको थिएँ 1200 कि झन्डै झन्डै 2000 जतिको ओरिजिनल चार्जर भनेर, ओरिजिनल टाउको, ओरिजिनल यो केबल पनि ओरिजिनल भनेर त्यतिमा किनेर ल्याएको थिएँ नयाँ मोबाइल किन्ने बेलामा। यो मोबाइल किन्ने बेलामा त्यो चाहिँ अस्ति नै चट्याङ पर्दाखेरि त्यो चट्याङले खाइदियो साथी, टाउको नि खाइदियो, यो केबल नि खाइदियो, अब कुनै काम नलाग्ने भयो। अनि त्यो पड्काइसकेपछि चट्याङले खाएपछि यो किनेको हो कि साथीहरू। मेरो सायद 1-2 महिना धेरै भयो थियो, 3 महिना भएको होला यो चार्जर ल्याएको। अब मोबाइल किन्नुभन्दा चार्जर किन्नु चाहिँ बढी खर्च लाग्ने भयो कि साथीहरू। अब किन भन्नु, अब यो अर्को चार्जर किन्नु भने त 3टा चार्जर हुन्छ, अनि 3टा चार्जरमा ओरिजिनलै चार्जर किन्ने हो भने त 2000 2200 घटी पाउँदैन, 2500 घटी पाउँदैन। अनि त्यसरी नै 4-5वटा चार्जर किन्नु थाल्यो भने त एउटा मोबाइल आउँछ साथीहरू, नयाँ मोबाइल। मेरो छोरीले मात्रै हो कि तपाईँहरूको पनि यस्तै हुन्छ भन्नु त। अब पिटौँ भने के पिटौँ, अब आफै नै कि रुम के हाँसौँ भयो कि रुम नहाँसौँ भयो कि म नरुनु नहाँस्नु कि। अब यत्रो चार्जरै छैन, अब चार्ज गर्नै पाउँदैन साथीहरू। अब चार्जर किन्नु ल बजारसम्म जानुपर्छ नि त, अनि यहाँ त बजार छैन, नजिक बजार छैन, अनि के गर्नु त। अनि मैले यहाँ मोबाइल नै अहिले अघि चाहिँ यहाँ माथि घरको नानीकोबाट चाहिँ चार्ज गरेँ। यस्तो टेन्सन हुन्छ नि साथीहरू, यति टेन्सन हुन्छ नि। अब भन्ने बित्तिकै पैसा कहाँ पाउँछु मैले यो चार्जर किन्ने। समस्याहरू आएको आएको कि किन हो र मलाई यस्तो समस्या एकछट्टै। अनि एउटा कुरा त तपाईँहरूलाई भनेकै थिएन कि म अस्ति त्यो पिकनिकमा गएको थिएँ नि, पिकनिकमा गयो अनि आएर मैले चाहिँ भ्लग इन गरिहालेँ। अनि त्यो कुरा नि भनिदिन्छु है आज नै। अब त्यो बेला पनि म रुम नहाँसौँ नै भएको थिएँ कि नरुनु नहाँस्नु भएको थियो। पिकनिक जानुभन्दा अघिल्लो दिन हामी बजार गएर आएको थियो। अनि बजारबाट चाहिँ नानीलाई मैले हातमा चाँदीको बाला 9000को, यता अर्को एउटा हातमा र अर्को दुईवटा हातमा 9000को चाँदीको बाला बनाएर लगाइदिएको थिएँ। अनि पिकनिक गयो, अनि पिकनिक गएर अनि रमाइलो गऱ्यो, अनि घरमा आइसक्यो। अनि घरमा आएर मैले भ्लग नै इन गरिहालेँ। अनि त्यसपछि चाहिँ नानीको ड्रेस चेन्ज गर्नु पर्यो, अब लुगा फेर्नु पर्यो भनेर फेर्नु लाग्छु त एउटा बाला छैन हातमा। ल हेर्नुहोस्, हिजो भर्खर अघिल्लो दिनमा 9000 तिरेर बाला ल्याएको, पछिल्लो दिनमा एउटा बाला हरायो, एउटा बाला मात्रै। अब यस्तो बेला रुने कि हाँस्ने भन्नु त। ए भगवान, मलाई मात्रै पर्छ कि यस्तो, किन मलाई मात्रै पर्छ। अब त्यहाँनिर 4500 रुपियाँ घाटा, 4500 घाटा, अब यता घाटा, मेरो जिन्दगी घाटै घाटामा जाने भयो साथीहरू। नाफा भन्ने चाहिँ सम्झिने होला। यस्तो भएपछि अनि जिन्दगी माथि लाग्छ। अब खोज्नु जाऊँ भने कहाँ जाने, उहाँ एक दिनको बाटो 4000 4500को लागि। अब छोडिदिउँ भने अब मन कटक्क खाएको छ साथीहरू। आज यो चार्जर भाँचिँदा नि म आँसु मात्रै आएन, भित्र मनमा यति धेरै खाएको थियो नि साथीहरू। यस्तो समस्याहरू आइरहन्छ कि साथीहरू, आइरहन्छ। यस्तो समस्याहरूलाई अब हामीले के गर्नुपर्छ त, ठिकै छ, जान्छ भने जाओस्, अब नयाँ गयो पुरानो आउँछ।
अझै के बोले साथीहरू, के बोले मुखले? पुरानो गए नयाँ आउँछ, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ, त्यही भनी बस्ने हो गाइजहरू। ल त्यही हो। अब मैले यहाँ 1 केजी दाल पनि किनेर ल्याएको थिएँ, घरमा दाल नभएर अब आज चाहिँ दाल पकाइँदैन, तरकारी मात्रै पकाउने खाने हो साथीहरू। मन चञ्चले मेरो पारा यस्तै छ। अनि अझ नानी गाउँतिर गएको छ, म चाहिँ यहाँ तरकारी बनाउनु पर्यो भनेर हो साथीहरू। अब म तरकारी बनाउनुतिर लाग्छु है त। यस्तो हुने कि साथीहरू, फेरि यो कुराहरू एक्लै छु नि त, अनि कसलाई सेयर गरौँ कसलाई सेयर गरौँ भन्छ। अनि सो तपाईँहरू चाहिँ हुनुहुन्छ नि मेरो कुरा सुनिदिने, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ, माइन्ड नगर्नु होला। ए त्यस्तो बाला हराउँदैमा, त्यस्तो चार्जर भाँचिँदैमा के भिडियो बनाउनु पर्यो भन्ने पनि सोच्नुहुन्छ होला। त्यस्तो पनि सोच्नेहरूले सोच्नुहोस् होइन, केही छैन। अब यो त मेमोरीको लागि बनाएको मैले भिडियो चाहिँ। अब यो दिनमा यस्तो भएको थियो, यो दिनमा यस्तो भएको थियो भनेर पछि मेमोरिज हुन्छ नि त। अब नमरुन्जेलसम्म मरिछ भने त मरिहाल्यो साथीहरू, के छ र मरिजाने जिन्दगीमा। चले पारा यस्तै छ। अनि हामी चाहिँ साथीहरू यहाँ अँध्यारोमा काम गरिरहेको छौँ कि बत्ती बाल्नु हुन्न अरे नि त मौरी चलाउने बेला भनेर। त्यहाँ सर मामा भएर चाहिँ काम गर्दै हुनुहुन्छ, घार बनाउने ल्याउने यताउता। सो त्यही मैले चाहिँ भिडियो बनाएको, अब के गर्ने त अँध्यारोमा भिडियो बनाइदिएको, केही देखाएन, बोलेको मात्रै सुने साथीहरू। सो त्यही भएर
यहीँ बस्छ अनि भोलि बिहानै उठेर म उता राखिदिन्छु।
अहिले चाहिँ त्यही राखिदिनु सर।
यहाँ बाहिर झऱ्यो क्या अलिकति, सबै भित्र जान्छ। नभए अहिले यसमा सुत्ने।
सो अनि साथीहरू हामीले चाहिँ राति भए पनि त्यहाँ माथि चाहिँ हामीले मौरीको तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले मौरी राखेका छौँ। अब यो मौरी चाहिँ बस्छ कि बस्दैन, सो त्यो मौरी बस्छ कि बस्दैन भनेर साथीहरू हामी चाहिँ भोलि मात्रै थाहा हुन्छ होइन। अब भोलि बस्यो भने चाहिँ त्यो मौरी त्यो घारमा बस्छ, भोलि बसेन भने चाहिँ त्यो मौरी त्यो घारमा बस्दैन है। हामी चाहिँ विश्वनाथ सरले चाहिँ सरलाई भनेर अनि त्यहाँ माथि लगेर राख्यौँ साथीहरू हामी चाहिँ मौरीलाई। अब भोलि चाहिँ बस्ने नबस्ने भन्ने कुरो भोलि थाहा हुन्छ। जे भयो नि त्यहाँ माथि मैले बाजेलाई भनेको थिएँ भनेको थियो नि त, त्यहाँ चाहिँ मैले चाहिँ यहाँ मौरी घार छुट्याएर राख्ने मान्छे भएन, अनि त्यही भएर चाहिँ मैले माथि बाजेलाई भनेको भनेर भनेको थिएँ। अनि अझै भयो नि मैले यता उताको मौरी घारलाई चाहिँ छुट्याएर यता अर्को मौरीमा चाहिँ सार्न चाहिँ सहयोग गरिदिनु भयो सरले चाहिँ। अनि त्यो साथीहरू जे भयो नि अब त्यो मौरी बस्तीदेखि त हामीलाई फाइदै हुने थियो, मौरी बसेन भने चाहिँ हामीलाई बेफाइदा हुन्छ साथीहरू। कस्ता कता हालेको त हात फेरि यही छोरीले के साथीहरू, मेरो यही छोरीले हो नि त, के अरे राति स्कुलमा यसरी चार्जर भाँचाइदिने। अनि यो बाला हो साथीहरू, यसकै जोडी बाला हो, यो जोडी बाला यता पनि थियो, त्यो पनि हरायो छोरीले। यता बाला थियो, यस्तै बाला थियो, यता हरायो छोरीले। साथीहरू आज फेरि आज आमा र छोरी मात्रै छौँ। अनि के अरे नानीको बाबा हुँदा चाहिँ किन भिडियो नबना होला भनेर सोच्नुहुन्छ होला। नानीको बाबाले चाहिँ भिडियो बनाएको खासै मन पराउनुहुन्न, सो त्यही भएर हो भिडियो नबनाएको साथीहरू, माइन्ड नगर्नु होला होइन। आज चाहिँ त्यहाँ मौरी बसेको रहेछ नि त, अनि त्यही भएर तपाईँलाई देखाइदिउँ भनेर हो क्या साथीहरू। र आजको भिडियो चाहिँ के कस्तो लाग्यो, अन्तिमसम्म भिडियो हो कि भिडियो हो साथी, भिडियो होला सायद, भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अब हामी नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ अहिले भने बिदा हुन्छ साथीहरू, बाई बाई।
Bye bye.
मा।
ओके साथीहरू,